माथि केन्द्रको चुनावमा भाग लिँदैछु। मैले थोरै एउटा कुरा राखेर जान्छु। भर्खरै एकजना चेलीले मलाई भन्दै हुनुहुन्थ्यो सर्दो जलाधारको कुरा भनेर। मलाई मन नपराउने मान्छेहरू राजनीतिमा मन पराउने मान्छे पनि हुन्छन्, मन नपराउने मान्छे पनि हुन्छन्। यस्तो नगरिदिनुहोस्, यस्तो नगरिदिनुहोस्, उता जानुहोस्, उता पर पर पेटीमा जानुहोस्, यहाँ ऊ हुन्छ, मेरो नजिक नआउनुहोस्, डन्डीफोर मात्रै देखिन्छ होइन, डन्डीफोर देखिन्छ नि त नि, टाढाबाट खिच्दा भइहाल्छ होइन, आखिर मै हो। अब राजनीतिमा आफूलाई मन पराउने मान्छे पनि हुन्छन्, मन नपराउने मान्छे पनि हुन्छन्, किनभने राजनीति भनेको खेल पनि हो। खेल भन्ने बित्तिकै विपक्षी हुन्छ, प्रतिस्पर्धी हुन्छ। प्रतिस्पर्धी र विपक्षीले एउटा आरोप मलाई के लगाएको छ भने हर्क साम्पाङले जग्गा रोक्का गरिदियो है भन्ने छ। यो चाहिँ तपाईँको छैन, विरोधीहरूले त मलाई जेमा पनि विरोध गरेका छन्, फुल रोप्दा पनि विरोध गर्यो, पानी खुवाउँदा पनि विरोध गर्यो, सबै कुरा। म आउनुभन्दा त्यो कहिलेदेखि त्यो मुद्दा दर्ता भयो र कहिलेदेखि त्यो कसले रोक्का गर्यो भन्ने तपाईँले इतिहास हेर्नुहुन्छ भने म आउनुभन्दा 3-4 महिना पहिलादेखि रोक्का भएको छ। मेयरको पदमा बसेको मान्छेले होइन यो जलाधारको सीमाङ्कन गर्न सक्दैन। सर्दो जलाधारको कुरा सर्वोच्च अदालतले हेरिरहेको विषयलाई मेयरको पदमा बसेको मान्छेले टुङ्ग्याउन सक्दैन, अधिकारै पुग्दैन। त्यसले गर्दा मैले तपाईँहरूको जग्गा रोक्नुपर्ने कुरा के छ र? तपाईँले न मेरो केही बिगारिदिएको, न कुनै दिन मलाई आएर हकारेको, न के है। त्यसो भएको कारणले गर्दाखेरि मिथ्या आरोपहरू जुन राजनीतिमा लगाउने गर्छन्, श्रम संस्कृतिले चाहिँ सत्यको तथ्यको आधारमा राजनीति गरेर अलिकति यता आउनु, अलिकति यता आउनु, यता आउनु, यता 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 आउनु न, यता आउनु, यता पनि हेर्नु पनि मैले। तर सबै मान्छेले सत्य तथ्यलाई टेकेर राजनीति गरेको हुँदैन है। झुटा आरोपहरू लगाएर पनि राजनीति गर्छन् मान्छेहरूले। त्यसको भएको कारणले त्यस्तै एउटा झुटा आरोप हो यो। हर्क साम्पाङले होइन जलाधार रोक्यो भन्ने कुरा होइन, त्यो सत्य कुरा होइन। यदि मैले रोकेको रहेछ भने अहिले नगरपालिकाले खुल्ला गरिदियोस् न त, चुनौती दिन्छु म। सक्छ त? सक्दैन है। जलाधारको बारेमा पहल गर्ने भनेर पहल समिति हामीले कार्यपालिकाको बैठकबाट बनाइदिएका छौँ। त्यो कार्यपालिकाको बैठकबाट बनाइदिएको त्यो तपाईँको पहल समितिले पनि सीमाङ्कन गर्न सक्दैन। यो विषय भनेको सदनबाट टुङ्गिने विषय हो, यो विषय भनेको माथि केन्द्रबाट टुङ्गिने विषय हो। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले त्यो खालको भ्रम छरिरहेको छ भने त्यो भ्रमको पछाडि नलाग्नको लागि म अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन है। झुटो बोलेर अर्कालाई ढाँटेर अर्कालाई दुःख दिएर बाँचेको मान्छे होइन म। त्यो इतिहासलाई हेर्नुहोस् होइन, त्यो इमान्दारीलाई हेर्नुहोस्, मेरो ब्याकग्राउन्डलाई हेर्नुहोस्। त्यसो भएको कारणले कोही कसैले त्यो खालको मिथ्या आरोप लगाइराखेको छ भने त्यसको पछाडि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। यो विषय म आउनुभन्दा 4-5 महिना अगाडिदेखि सुरु भएको थियो। सर्वोच्च अदालतको आज्ञा आदेश के छ भन्दाखेरि जस्तो छ त्यस्तै राख्नु, बाठो नहुनु भनेर भनेको छ। कानुनी राज्यमा सर्वोच्च अदालतले जे भन्छ त्यही हुन्छ। सर्वोच्च अदालतले पहिला सरकार पनि विघटन गरेको पनि फेरि तपाईँको होइन पुनर्गठन त्यो केपी ओलीको पालामा के भएको थियो होइन, पहिला उसले विघटन गर्दाखेरि ऊ प्रचण्ड माधव नेपालहरू उता कुदेर के के भनिँदाखेरि त्यतिखेर फेरि तपाईँको के हो त परमादेश जारी गरेर शेरबहादुर देउवालाई त्यस पछाडि प्रधानमन्त्री बनाइदिएको थियो कि थिएन होइन। त्यसो भएको कारणले देशको कानुनको संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। कानुनी राज्य भएको कारणले सर्वोच्च अदालतले टुङ्गो लगाउने विषय हामीले तपाईँको छैन के अरे नगरपालिकाले, कार्यपालिकाले होइन, मेयरले, वडाध्यक्षले टुङ्ग्याउन सक्ने विषय होइन। विगतमा थुप्रै बदमासीहरू भएका रहेछन् होइन। म आउनुभन्दा धेरै वर्ष पहिला, 20-25 वर्ष पहिलादेखि यो समस्या छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो आरोप जुन मिथ्या आरोप लगाएको छ, त्यो आरोपको पछाडि तपाईँहरू नलाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। मलाई तपाईँहरूले सुनसरी 1बाट म उठिरहेको छु, तपाईँहरूले मलाई अन्जुलीको माटो चुनाव चिन्हमा भोट हालेर जिताउनु भयो भने मैले त्यहाँ स्थानीय एजेन्डाहरूमा लेखेको छु, संसदमा हामी यो कुरा उठाउँछौँ है। यो कुरा पालिका लेभलबाट टुङ्गिँदैन, यति कुरा राखेर तपाईँहरूले चाहिँ बुझ्नुहोस्, यति कुरा लेखेर राख्नुहोस् र बुझ्नुहोस्। यो कुरा भनेको माथि केन्द्रबाट टुङ्गिने विषय हो, केन्द्रबाट टुङ्गाउनुपर्छ र तपाईँहरूले मलाई भोट हालेर पठाउनुपर्छ भन्छु म। माथि गइसकेपछि म कुरा उठाउँछु यो विषयमा। धेरै लामो भयो, मैले बुझेको तपाईँको छ नि के अरे होइन, यो क्षेत्र जलाधार पर्ने कुरै भएन, यहाँ त तपाईँको चाहिँ नि यहाँबाट पानीको मुहान रसाउने कुरै भएन। माथि होला, जङ्गलमा कहीँ कतै होला, विज्ञले गर्ला, मैले यहीँ हो भनेर पनि फेरि भन्न मिल्दैन। अहिले मैले भनिसकेँ 20-25 वर्ष पुरानो तपाईँको चाहिँ केस हो, यो घाउ हो। मैले तपाईँहरूको नगर प्रमुख भएर सेवा गरेको भनेको 3.5 वर्ष मात्रै हो, त्योभन्दा धेरै पहिलादेखिको यो घाउ थियो। धरानमा तिनवटा घाउ, एउटा जलाधारको घाउ, एउटा एयरपोर्टको घाउ, एउटा बस पार्कको घाउ। यी घाउहरू मभन्दा पहिला बस्ने मान्छेहरूले लगाइदिएका थिए। यो कुराहरू बुझ्नु जरुरी छ। मैले मेरो कार्यकालमा कुनै पनि घाउ धरानलाई लगाइदिएको छैन। यो जलाधारको कुरा धेरै पहिलादेखि चलिरहेको थियो, त्यो बस पार्कको कुरा धेरै पहिलादेखि चलिरहेको थियो। बस पार्क त बनाइसक्यो, त्यहाँ पनि तपाईँको चाहिँ मुद्दा र मामिला होइन, ए अझै पनि छ, चलाउन सकिरहेको छैन। एयरपोर्टको कुरा त्यो पनि मैले लिएको होइन, आजभन्दा 25 वर्ष 30 वर्ष पहिला होइन एयरपोर्ट बनाउने भनेर सस्तो सस्तो जग्गा लिएर अहिले प्लटिङ गर्न खोज्दाखेरिको लफडा हो है। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। जे पाए त्यही भनिदिएको छ होइन, मान्छेलाई रणभुल्लोमा पारेको छ। हर्क साम्पाङ मात्रै यस्तो एउटा व्यक्ति हो जसले तपाईँलाई सत्यसँग भेटाएको छ, तथ्यसँग भेटाएको छ। बत्ती बालेर राजनीति गर्ने म मात्रै हो, अरू भनेको बत्ती निभाएर राजनीति गर्ने मान्छेहरू हो। झुटा आरोपहरूमा होइन, नहुने नहुने कुरामा, भ्रष्टाचारमा, कमिसनमा, घुसखोरीमा लिप्त भएर चाहिँ राजनीति गर्ने मान्छेहरू थुप्रै छन् यो देशमा। मान्छे चिन्नुहोस् होइन, अनि यसपालि तपाईँहरूले कहाँ भोट हाल्ने भनेर बुझ्नुहोस्। दुईटा मतपत्र छन्, एउटा प्रत्यक्ष एउटा समानुपातिक, दुवैमा अन्जुलीको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुपर्छ। मैले बुझेको सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा, दूरगामी असर गर्ने तपाईँको छैन दीर्घकालीन योजनाहरूको क्षेत्रमा, यो देशलाई आफ्नै खुट्टामा उभिने बनाउने स्वाधीन अर्थतन्त्रको क्षेत्रमा, यी सारा क्षेत्रमा हर्क साम्पाङ र उसको पार्टी श्रम संस्कृति पार्टी जति क्लियर भएर आएको छ अरू छैन। हुलुचक्क तपाईँको पछाडि लहरको पछाडि कुद्नेहरू पनि थुप्रै छन्। के हो त यो देशको अर्थतन्त्र भनेर सोध्यो भने बोल्दैन, पत्रकारदेखि भागेको छ है, जनतादेखि लल्लुकेको छ, भागेको छ। त्यस्ता मान्छेले पनि नेतृत्व गर्छ भनेर आइरहेको अवस्था छ। 70 वर्षदेखि त्यही भाषण सुनाउने मान्छेहरू फेरि आइराखेका छन्, तिनै तपाईँको चाहिँ चुनाव चिन्हहरू लिएर आइराखेका छन्। जुन चुनाव चिन्हलाई भोट हाल्दा हाल्दा आज यो गति भयो। प्रत्येक घरबाट यहाँबाट एकजना मान्छे परदेश छ है। यी बिचरा टेम्पो चलाउने भाइहरू हेर्छु, उनीहरूको तपाईँको चाहिँ व्यवसायको ग्यारेन्टी छैन। अहिले यहाँ दुर्घटना भयो भने होइन, बिमा पनि भने जस्तो छैन, पैसा त तिरेको छ, भरे तपाईँको पैसा लाने बेला चाहिँ लगेको छ, सुविधा दिने बेला छैन होइन। यावत कुराहरू थुप्रै यस्ता नाते कुराहरू गर्दै जाने भने हाम्रो शिरमा भएको कपालको रौँभन्दा धेरै कुराहरू समस्याको रूपमा छन्। ती सारा कुराहरू पुराना दलहरूलाई हामीले विश्वास गरिरहेको कारणले भइरहेको। यो माथिको तपाईँको छैन जलाधारको कुरा पनि त्यो पुराना दलहरूकै कुराहरू हो है, प्रमाणितै गर्न सक्छौँ हामी है। पहिला सट्टा भर्ना पाइसकेको पनि पछि फेरि क्लेम गरेको, पछि के गरेको, या कति छ कति छ, पत्रै पत्र पत्रै पत्र, कति छ कति छ कारण। त्यसो भएको कारणले मैले यहाँ बोल्न चाहेको कुरा चाहिँ के मात्रै हो भनेदेखि जलाधार क्षेत्रलाई हर्क साम्पाङले रोकेर राख्यो भनेर भन्नेहरूले होइन, अहिले त हर्क साम्पाङ मेयर छैन त, एक महिनामा खोलेर देखाइदिनु नि त मलाई। यो चिज हर्क साम्पाङले रोक्दा रोकिने रहेछ, हर्क साम्पाङ नहुँदा खुल्ने रहेछ भने म चुनौती दिन्छु, ल 2 महिनामा रोकेर के अरे खोलेर देखाइदिनु। मैले कसैको घरमा ताला लगाउने, कसैको जग्गा रोक्ने है, यो खालको चाहिँ कुकृत्यमा कतै पनि संलग्नता जनाएको छैन, कतै पनि मेरो त्यो खालको मनसाय छैन। तपाईँहरू भ्रममा नपर्नुहोस्। श्रम गर्ने मान्छे हुँ म, भ्रम छर्ने मान्छे होइन। यहाँहरू सबैले त्यो कुरा बुझ्नु जरुरी छ। यहाँहरू सबैजनाको जय होस्। चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, आफ्नो केटाकेटीको भविष्य हेर्नुहोस् है, आफ्नो केटाकेटीको भविष्य हेर्नुहोस्। तपाईँहरू पढाउँदै त हुनुहुन्छ नि, त्यो पढेर तपाईँको छोराछोरीको भविष्य देशमा छैन, लेखेर दिनु। अझै झन्झन दरिद्र बन्दै जाँदैछौँ हामी, होइन? आज 1 तोला सुनको भाउ मात्रै कति पुग्यो? 3 लाख पुग्यो होला, होइन? $1 बराबर हाम्रो नेपाली कति भयो? 200 पुग्न आँट्यो होला। भन्नुको मतलब हाम्रो अर्थतन्त्र ठिक छैन। $1 बराबर 1 रुपियाँ, 1 रुपियाँ बराबर $1 किन भएन भन्दाखेरि हाम्रो देशमा उत्पादन छैन। काम गरौँ भनेदेखि जिस्काइहाल्छ, खिसी टिउरी गरिहाल्छ। तपाईँहरूको खानेपानीको लागि ढुङ्गा बोक्दासम्म मलाई ढुङ्गे र तपाईँको चाहिँ नि गधा र होइन जङ्गली भन्ने मान्छेहरू त यही धरानमा छन् है। मैले काम गर्दाखेरि मैले त्यो खालको नामहरू पाएँ है। कोही कसैलाई ठिक लाग्ला त तपाईँ काम पनि गर्ने बेसरी, अब जस्तै तपाईँले यो होइन बाटो पनि तपाईँको चाहिँ नि सोर्ने, अनि भोलि तपाईँलाई चाहिँ नि गधा पनि भन्यो भने मैले काम पनि गर्नुपर्ने, गधा पनि भनी माग्नुपर्ने, सोर्दिनँ भन्नुहुन्छ, तपाईँ पनि अड्डी बसेर बस्नुहुन्थ्यो होला। तर म चाहिँ त्यो खालको परिनँ, काम गरिरहेँ। त्यसो भएको कारणले यो खालको काम गर्ने मान्छेलाई तपाईँहरूले यसपालि चुन्नुपर्छ। हाम्रो श्रम संस्कृतिका उम्मेदवारहरूलाई तपाईँहरूले चुन्नुपर्छ। देशैभरिबाट चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। यता त्यता हाल्नुहुन्छ भने मैले भन्ने गरेको मेरो भनाइ फेरि दोहोऱ्याउँछु, मान्छे हो, मान्छेले गल्तीबाट सिक्छ। हामीले साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लड्छौँ र घुँडा खुस्किन्छ होइन, कोरिन्छ, पिल्सिन्छ। एउटा गल्ती गर्छ मान्छेले, त्यहाँबाट उसले सिक्नुपर्छ। फेरि मान्छे हो, त्यही गल्ती उसले दुईचोटि गर्छ, त्यहाँबाट पनि उसले सिक्नुपर्छ। मान्छे हो, उसले फेरि नै त्यही गल्ती तीनचोटि पनि गर्न सक्छ, त्यहाँबाट पनि उसले सिक्नुपर्छ। तर तीनचोटिदेखि धेरै गल्ती गर्ने मान्छेलाई मान्छे भनिँदैन, भेडा भन्छ। तीनचोटिदेखि फेरि चारचोटि त्यही गल्ती गर्यो भने त्यो भेडा हो। अनि चारचोटि पछाडि पनि फेरि नै त्यही गल्ती गर्यो भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन, नमस्ते गर्छु हिँड्छु म बाहिर है। कुकुरको पुच्छरको उपाय हुन्छ? ढुङ्गै बङ्गाउँछ त्यसले, त्यसको उपाय छैन। त्यसले गर्दा हामी नेपालीहरू यसपालि कुकुरको पुच्छर हो कि होइन भन्ने कुरा पनि हामीले परिचय दिनु छ है। कतिजना कुकुरको पुच्छर रहेछौँ भन्ने पनि हामीले दिनु छ है, कति भेडा रहेछौँ भन्ने पनि दिनु छ, हामीले देखाउनु छ है। म भन्छु चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ हामीले यसपालि। नयाँ नयाँ भन्छौँ होइन, नयाँहरूको पनि नयाँ चाहिँ चुनाव चिन्ह माटो मात्रै हो। अहिले घन्टी हल्लाउने पार्टी पनि आएको छ, त्यो पनि दुईचोटि सरकारमा गइसकेको हो है। त्यसको त विवाद थुप्रो छ, लामो धेरै लामो कुरा म गर्न चाहन्न, तर नयाँ पार्टी चाहिँ होइन। त्यो जुन मान्छेको विरुद्धमा तपाईँको चुनाव लडेको त्यही मान्छेलाई भोट हालेर प्रचण्डको गठबन्धन सरकारमा गृहमन्त्री हुन गएको होइन त्यो पार्टी। निर्मला पन्तको हत्याराले त म 22 दिनभित्र ठ्याङ्ग्रो लाउँछु भन्थ्यो, जीबी राईलाई पनि खोज्नु नपरेर पछि त आफै खोनमा गयो। अचम्म लाग्छ है। यसपालिको जेल ब्रेकदेखि लिएर हरेक कुरा, सिंहदरबारको तपाईँको चाहिँ नि त्यो हातजनीदेखि हरेक कुरा, यस्ता कुराहरू धेरै कुरा छन्, धेरै कुरा म जोड्न चाहन्न। फेरि एकचोटि म के कुरा राख्छु भने जलाधार हर्क साम्पाङले रोकेको होइन है। म आउनु 4-5 महिना अगाडिदेखि मुद्दा थियो, सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा होइन, कुनै पनि पालिकाको प्रमुखले चुतुरमुतुर गर्न पाउँदैन, मिल्दैन, गर्यो भने अपहेलनाको केस आउँछ, उसको पदै जान सक्छ, जेलै हुन सक्छ। यदि हर्क साम्पाङले रोकेको थिएछ भने अहिले हर्क साम्पाङले राजीनामा दिइसक्यो, 2 महिनाभित्र खोलेर देखाउनु मलाई।
होइन, त्यो कसैले ताला लगाएको होइन। सर्वोच्च अदालतबाट जुन आदेश भएको छ, अन्तरिम आदेश, त्यो आदेश अन्तर्गत चाहिँ रोका भएको हो। अहिले हामीले कोही कसैले तपाईँको बाठा भएर चुतुर मुतुर गरेर फित्ता नापी हिँड्यौँ भने अपहेलनाको केस आउँछ, जेल जानुपर्छ। कोही मान्छे नाप्न जान मान्दैन, न कर्मचारी मान्छ न को मान्छ। त्यो स्थिति हो। यसलाई टुङ्ग्याउने भनेको माथिबाटै टुङ्ग्याउनुपर्छ, होइन? जस्तै एउटा ताला छ है, जुन चाबीले त्यो ताला लगाएको हो त्यही चाबीले खोल्नुपर्छ। त्यो चाबी भनेको हाम्रो गोजीमा छैन, माथि सर्वोच्च अदालतमा छ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, भ्रमको पछाडि नलाग्नुहोला, फटाहरूको पछाडि नलाग्नुहोला, सच्चा मान्छेलाई चिन्नुहोला। यहाँहरू सबैको जय हो, नमस्कार छ, धन्यवाद।
ल, हाम्रो कार्य, घर दैलो कार्य फेरि निरन्तर सुरु हुन्छ।